बाधु, भूत पिशाच बाधु, प्रेत मसान बाधु, डङ्किनी बाधु, छेदिनी बाधु, आकाशै बाधु, पातालै बाधु, चारसुरे बाधु।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
हो प्रहार जति जति लहर उति उति, बोल्यो कति सह्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
धिना धिन्ना तिन्ना कान धिना धिन्ना तिन तिन्ना तेरे गरे गरे।
धिना धिन्ना तिन्ना कान धा धिना धिन्ना तिन तिन्ना तेरे गरे गरे।
कहीँ सुसेली गर्जन कतै कतै त सुस्केरा, शान्त जङ्गल भित्र भेटिन्छ काडे लहरा।
लो आव शक्ति छ भने तिमीहरूका सेखी झार्न हामीलाई कुनै आइतबार लाग्दैन।
के रे, साना काजीको पैताला चाटेको भरमा आफूलाई मै हुँ भन्छौ? तिमीहरू जस्ता लाउकालाई त म भुसुना बराबर पनि गन्दिनँ। हामीले तिम्रो काजीको ऋण खाएका छैनौँ। हामी त कालोलाई कालै भन्छौँ। तिमीहरू जस्तो अर्काको थुक चाटेको भरमा कालोलाई सेतो भन्न जान्दैनौँ। हामी गिठो र सिस्नो खाएर पनि लुत्ती कुकुर जस्तो कसैको थुक चाट्न जाँदैनौँ।
के भनिस् रे बच्चा? कसले थुक चाटे देखिस्? हामीलाई भाते भन्ने, तेरो बाउ भाते, तेरो दैदिनी भाते, सबै भाते।
तेरो आमा भाते, तेरो सन्तान भाते, तेरो भिनाजु भाते, ल
के भनिस् रे तैँले? धेरै थुतुनो नचलाने फेरि।
तिमीहरूले साँच्चै निहुने खोज्या हो त?
लो आओ बच्चा, लो आइज, लो आइज।
यही होइन
यसले बढी बोल्दो रहेछ।
ले ले ले
हामीले हजुरको ताबेदारी गरेको फल आज खुब स्वादले पायौँ।
किन, के भयो?
देख्नुहुन्न काजी साहब, हाम्रो अनुहारमा यो गत पार्ने आज हजुरका राजमा कसरी छाती फुलाएर हिँड्दैछन्।
यस्तै हो भने हामीले हजुरको के हातले सेवा गर्नु?
त्यही त भने नि हजुर।
आफूभन्दा बलियोसँग जुझ्न गयो होला।
अनि पाउँदैन त स्वाद।
हामी किन जान्थ्यौँ बलियासँग जुझ्न? हामीलाई के खाएको? अब मालिकलाई कन्ना पछाडि दुर्नाम गरेको सुन्न सकिएन, त्यसैले यो इनाम पाइयो। मालिकबाट पनि उल्टो पुरस्कार पाइँदैछ।
भाइ साहब, जुनीभर हजुरको तलुवा चाट्दै 10 जनाको लात बात खप्दै यो ज्यान पनि जोखिममा हालियो। आज हजुरले नहेरे कसले हेर्छ हामीलाई?
खुलस्त भन्न, के त्यो लाडिएकी बुहारी जस्तो घुर्की लाएर कुरा गरे? तिमीहरूको मुख कसले बिगारे ल भन्।
कसले गर्छ अरू? यो गाउँमा हजुरसँग पनि जोरी खोज्न तम्सिने अरू को छ र?
सोभिते माझी, अनि त्योसँग को को थियो? किरी मास्टर पनि थियो?
को हुनु नि, थिए नि गाउँका मै भन्ने ठिटौलीहरू, भीमे, चैमाने, गोरे, रिटे सब थिए। मास्टर चाहिँ थिएनन्, नभएको कुरा।
ए, त्यसो भए तिमीहरूलाई हात हाले, तिनीहरूको त्यत्रो हिम्मत बढिसक्यो।
त्यो त मालिककै आँखा सामुन्ने छ नि। मालिकले काभ्रे पाटोमा हवेली बनाउँछु भनेर हुकुम गर्नुभयो, तर यी गाउँका फटाहरू चाहिँ लौ त त्यो साना काजीले कसरी हवेली बनाउँदो रहेछ भनेर ढोक्रिँदै हिँड्छन्।
मालिक, यी छोटा जातका भुस्याहरूले सिङ थापेर सिँगौरी खेल्न आउँदा पनि यिनका सिङ फुकाल्न नसके। हामी त के मालिकका पैतालाका धुला दुई चार लात बात मालिकका सहन सक्छौँ, तर मालिकको यो गाउँमा के इज्जत रहला?
यी पशुका उम्रिन लागेका सिङ बेलैमा भाँच्नुपर्छ। मेरो मान्छेमाथि हातपात गर्ने यिनीहरूको त्यत्रो आँट, यिनीहरूको मनबाट मेरो डर कहिल्यै निस्किन दिन्न। यिनीहरूको मुटुमा म सुइरो बनाएर छिर्छु। तिमीहरू हेर्दै जाऊ न, सानो काजीसँग डर नमान्नेहरूको के हालत हुँदो रहेछ।
गोदछ भीमेले त्यसो भए हरे बुदुनेलाई। मै मत्ता भएर हिँड्थेँ, बज्जीहरूलाई ठिक्क पर्यो, पायो नि स्वाद।
कहाँ भीमे मात्रै हुनु, सँगै रिठे र सोभिते पनि थिए रे।
त्यसो त भीमेसँग गोरे र हिरे पनि थिए रे। भीमे सोभिते रिठेसँग बल कम्ती भएको भए उनीहरू मात्रै चुप लाएर बस्दा हुन् र?
सोभितेले पनि हिर्काएको छ।
सोभितेले किन नगोदोस् त? केटाहरूको नाइके बनेर हिँडेको छ हिजो आज। त्यसरी हातै हाल्नु नहुने।
के कुरा गर्छौ काका? तिमीलाई केही थाहा छैन। ती हरे बुदिने साना काजीको धापाएर कम मैमत भएर हिँडेका छन्। बिचरा यो भीमे हिरे रिठेको के दोष? अर्का गाउँमा आएर मेलापतमा आएर जथानाम भनेपछि कोही सहन सक्छ?
आइमाई चेलीबेटीलाई जथानाम भन्नेलाई कसले बाँकी राख्छ र?
के बुदुनीहरूले बलजफती पनि गर्न खोजेछन्?
बोर्ड गाउँ जोगिटारको कुरै छोडा, अर्काको गाउँको कुरालाई लिएर त्यसरी आफ्नो गाउँको मान्छे झगडा गर्ने नहुने, त्यो पनि काजीका मान्छेसँग।
त के त काजीका मान्छे भन्दैमा जसले जे गर्दा पनि हुन्छ त?
हेर, खास भन्ने भने यो जोगिटारको झगडा हुँदै होइन, यो हवेलीको झगडा हो। जोगिटारको न्यु मात्र। सानो काजीले काभ्रे पाटोमा हवेली बनाउने उर्दी गरे, यो कुरा हामीलाई मन परेको छैन। हेर अब के के हुन्छ।
त्यसरी मर्लान्त हुने गरी भकोट्न नहुने। बरु त्यो बुदुनीले के विजय गरेको थियो र?
तिमीलाई केही पनि थाहा छैन मामा। ती दुईटा हिजो झगडै गर्न आएका थिए, साना काजीले पठाएका। तिमीले त सुनेनौ, म त त्यहीँ थिएँ। तिनीहरू पहिलेदेखि नै न्यु खोजिरहेका थिए, पाए नि स्वाद।
उनीहरूले त स्वाद पाए, तर साना काजीले थाहा पायो भने तिमीहरूले कस्तो स्वाद पाउने हो त्यो सम्झेर पो मलाई डर लागिरहेको छ।
गम्भीर काका, सोभिते कहाँ छ?
अब सोभिते एकछिन घरमा बस्ने भए पो थाहा पाउनु।
साना काजीले खोजेका छन्, यताउता जाने होइन, आउने बित्तिकै ठुला घर पठाइदिनु।
के को लागि रहेछ?
किन खोजी नीति चाहियो?
उता भुमाको घरतिर पो छ कि?
त्यता नि हेर्छु, आयो भने छिटो जा भन्नु।
हुन्छ।
कता आइस ए लालबिरे?
सोभिते कहाँ छ?
किन सोभितेले के गर्यो कि क्या हो?
के के गर्यो के के गरेन पछि थाहा भइहाल्छ नि। यहाँ आएको छैन?
अह, आज त बिहानदेखि नै देखेको छैन।
आयो भने ठुला घरमा तुरुन्त जा भन्नु।
यी केटाहरूको चर्ती कला साना काजीको कानमा परे जस्तो छ। यिनीहरूले गर्दा अब हामी बुढाहरूले गाउँमा बस्न नपाइने भयो। काजीहरूले खोइ मलाई के सोचे होला नि?
जे सोचुन् सोच्न दिएन, कसैको केही पनि खाएको छैन हामीले, उनीहरूसित किन डराउने?
सानो काजीले आफ्नो जुम्राहरूलाई टन्न जाँड खुवाएर हामीसँग न्यु खोज्न पठाएको होला नि, पायो नि स्वाद।
सहन पनि कति सहन हो, जथाभावी बोलुन्जेल त सहेकै त हो नि। अब अति गरेपछि पो हामीले हात हालेको त।
त्यस्तोलाई कुटेपछि कुट्यो कुट्यो, केही पाप लाग्दैन। छोड्दे यस्तो कुरा, बसौँ।
यो हल्ला त काजीको कानमा पनि परिसक्यो होला है।
परेर के हुन्छ, नबिराउनु नडराउनु। हामीले पहिला न्यु खोजेको होइनौ।
रिठे त दौडिँदै यता आउँदैछ त।
के भो रिठे?
सोभिते, तँलाई ठुला घरमा खोज्या खोजै छन् रे। मैले लालबिरालाई गाउँमा देखेको, भागेर कहाँ जान्छ त सोभिते भन्दै थियो।
म किन भाग्ने? मैले कसो के खाएको छु र भाग्नलाई? जोरी खोजेर आउँला ठोक्दै आउँ, फेरि आउँछु भने फेरि ठोकिदिन्छु।
हाम्रा चेलीबेटीलाई तथा नाम भन्न थालेपछि कोही सुनेर बस्न सक्छ? कुट्यौ त कुट्यौ।
होइन, त्यही पनि दुई चार दिन काजीहरूको अगाडि नपरेकै राम्रो।
त किन डराउँछस्? हामी छैनौँ? हामी सबै एकजुट भयो भने कसैको के लाग्दैन।
खाओ खाओ मराओ, टन्न खाओ, भुँडी फुटुन्जेल खिच न। हेर साना काजी हुन्जेलसम्म केही पिर मान्नु पर्दैन खानामा, टन्न खाए हुन्छ। ए चञ्चली, यिनीहरूलाई फेरि जाँड थपिदियो त।
अरे
के भयो?
तैँले के गरे यो यिनीहरूलाई खानिदिएर?
त चुप लाग्न, काजी साहबले भन्नुभएको छ क्या, यिनीहरूलाई टन्न खानिदिएर आफ्नो हातमा लिनु भन्नुभएको छ क्या। कुरै बुझ्दैन त सिलमा उनीहरू।
टन्न खुवाउने भन्दैमा भट्टिने रित्तिने गरी खुवाउनु पर्छ त।
त कुरै बुझ्दैनस् क्या, हाम्रा पैसा हो र भने सबै साना काजीका पैसा त हो नि। खाओ खाओ मराओ, टन्न खाओ। हेर नि मराओ, पर्या बखत मालिकका पाउमा ज्यान पनि अर्पनु पर्छ नि मराओ।
विचार गर नि, त्यस्तो बेला हात खुट्टा लुकायो भने फेरि ट्यास पारेर।
हामीले त के छ र, साना काजीको निगाह हुन्छ भने सोभिते जस्ता दुई चारजनालाई त छप्काइन्छ। कसो चनखे?
हो त नि, हाम्रा काजीका सत्तुरहरूलाई त कहाँ त्यसै उम्किन दिन्छ र?
हो ठिक भनिस्, यस्तै बेला बखता काम लागौला कि भनेर मालिकले पैसा खर्च गरी गरी खुवाउन पठाएको नि मराओ।
ल खाओ खाओ, भुँडी फुटुन्जेल खाओ।
जहिले पनि 7 बजिरहन्छ। लु लु त लु। कहिले चल्छ कहिले चल्दैन काम न काजको घडी।
रुनु मैया, ए रुनु मैया, फेरि घडीकै छेउमा आएर टोलाएर राखी होइन?
हजुर
तेरो अरू काम छैन घरमा? 24 घन्टा यही घडीकै छेउमा टोलाएर राख्ने?
घडी पुछेको नि, हजुर पनि जहिले गाली गरिसिन्छ भने।
व्रत मुख नलाग। खै तेरो दाइ?
खै काभ्रे पाटातिर जान्छु भन्दै हँसिन्थ्यो।
बुझिस् किनौरी, हाम्रो बाउले भनेको यो काभ्रे पाटो त पहिला केही न कामको रुखो जग्गा थियो रे। यहाँ त झारपातसम्म पनि उम्रिँदैन थियो रे। पछि तेरा बाउ हाम्रो बाउहरूले रात दिन खनजोत गरेर यत्तिको उब्जनी हुने बनाएको रे।
हो, हाम्रा बाउले पनि त्यसै भन्थे। सुन्न लालगेडी, हामी माझीहरूलाई त सधैँ यो माछा मारेर खान के पुग्थ्यो र अघि? यही काभ्रे पाटोले गर्दा त खान पाएका छौँ नि, नत्र के खाएर बाँच्नु?
त्यो त ठिकै कुरा गरिस्, तर के गर्ने, साना काजीले यहाँ पनि हवेली बनाउने रे। अब
होइन, हवेली बनाउने त कुरा मात्रै पो हो कि। अब सानो काजीले हवेली बनाउन पनि सक्छन् रे, नबनाउन पनि सक्छन् रे।
नबनाए त ठिकै छ, केही गरी बनायो भने हामी गरिबले खन्ने खोस्रने माटो नहुने भयो।
को कराएको?
खै यतै आइरहेछन् जस्तो छ।
अति सुन्दर ठाउँ, हवेली बनाउने ठाउँ त काजी साहबले खासाको रोज्नु भएको रहेछ। अब हामी जस्ताले भए यसरी बुद्धि पुर्याउनै सक्ने थिएनौँ। काजी साहबलाई मान्नुपर्छ।
हवेली बनाउने योजना सोच्ने बित्तिकै सबभन्दा पहिले मेरो आँखामा ठ्याक्कै काभ्रे पाटो आइहाल्यो।
काई साहबको आँखालाई त मान्नै पर्छ सिलमा भनेर।
आँखालाई हो त, काई साहबको बुद्धिलाई मान्नुपर्छ ट्यास्स पारेर।
ए, तिमीहरू ठट्टा गर्न आएको कि काम गर्न आएको? जगन्नाथ,
ल ल ल समात, ल ल समात है,
अनि हवेलीको मुख चाहिँ कतापट्टि फर्काउने विचार छ हजुरको?
मुख त पूर्वै फर्केको राम्रो हो।
ल, मैले पनि त्यही भन्न खोजेको। हजुरको र मेरो विचार कस्तो ठ्याक्कै मिलेको।
पख न पख, ल त्यो समात है।
हो त्यहाँ उक्ली त, उक्ली त्यहाँ माथि।
किन पछि उक्लिन्छु?
तान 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 डोरी तान।
चौडाइ 40 हात भन्नुभएको होइन काई साहब?
हो।
अनि हवेलीमा कतिवटा कोठा बनाउने विचार गर्नुभएको छ त?
तल 8वटा, माथि 8वटा कोठा बनाउने विचार गरेको छु।
त्यही त, काजी साहबको हवेली भएपछि त 16वटा कोठा त हुनै पर्यो नि।
लालगेडी, लालगेडी,
के हात राखे?
काभ्रे पाटोमा साना काजीले नक्सा लिएर नाप्दैछन्। अब त त्यहाँ साँच्चै हवेली बन्ने भएछ।
हामी मरेका छौँ र हवेली बन्नलाई? काभ्रे पाटोमा त हामी मरेपछि मात्र हवेली बन्छ। म अहिले जान्छु, को रोक्न आउँदो रहेछ एक एकलाई छुरिदिन्छु।
तिमी यस्तै भन्दै गर, तिमी एक्लै नजाऊ, साना काजीसँग बन्दुक छ।
होस्, काभ्रे पाटो त छुनै दिन्न, मरे मर्छु।
के बोलेको? तिमीलाई केही भयो भने म कसरी बाँच्छु? तिमी नजाऊ, मैले भनिदिएको छु। तिमी गयो भने म मरेको पाप लाग्यो। तिमी नजाऊ, तिमी नजाऊ, तिमी नजाऊ।
बिस्तारै बिस्तारै लडिन्छ, यता गएर खेल, जाऊ जाऊ, यता यता गएर खेल, जाऊ जाऊ, सबजना बिस्तारै खेल। नमस्ते। तिमीहरू त आज हुलै बाँधेर आएछौ, के पर्यो त्यस्तो?
होइन, साना काजीले गर्नु खोजेको चाहिँ के? आज काभ्रे पाटोमा हवेली बनाउने भनेर नाप्दै थिए अरे। मैले त के सोच्नै सकिनँ। मास्टर साहब, मलाई राम्रो सल्लाह चाहियो।
यस्तो बल मिचाइ त गर्न पाइँदैन नि, आफू सब बल छ भन्दैमा।
यो त अति भयो, केही न केही त गर्नै पर्छ मास्टर।
हामी गरिबहरूले आफ्नो अधिकारको लागि धनीहरूसँग बारम्बार लडिरहनु पर्यो किन मास्टर साहब?
यही हो सङ्घर्ष, धनी वर्ग र गरिब वर्ग बीचको सङ्घर्ष। आफ्नो अधिकारको लागि गरिने सङ्घर्ष नै क्रान्ति हो। राणा शासनलाई हटाउन एकचोटि क्रान्ति भएको थियो भने अब अर्ध सामन्तीहरूलाई हटाउन अर्को क्रान्ति गर्ने बेला आइसक्यो।
मास्टर साहब, क्रान्ति भनेको के हो?
हेर, तिमी अहिले सानै छौ, भोलि पर्सि ठुलो भएपछि म तिमीलाई सिकाउँला है। जाऊ अहिले खेल।
क्रान्ति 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 क्रान्ति।
मास्टर साहब, हामी गरिबहरूले आफ्नो हक पाउन क्रान्ति गर्नुपर्छ भने हामी तपाईँले भने जस्तो क्रान्ति गर्न तयार छौँ।
हो मास्टर साहब, हामी तयार छौँ।
अहिले नै क्रान्ति गर्ने बेला भएको छैन। एक दिन यस्तो बेला आउनेछ जुन बेला तिमीहरूलाई समय र परिस्थितिले आफै क्रान्ति गर्न बाध्य बनाउनेछ। त्यसैले क्रान्ति गर्नुभन्दा पहिले आफ्नो मनलाई क्रान्तिको योग्य बनाऊ।
लालगेडी, जाडो लाग्यो तँलाई यति सबेरै खोला जान?
आम्मै, सबेर छ क्या हो तिमीलाई? आफू जति अबेलासम्म सुत्यो त्यति सबेर हुन्छ क्या हो? हुन त हिजो मलाई पनि निकै रात छिपिन्जेलसम्म निन्द्रा लागेन, त्यही भएर आज अलि ढिलो उठेछु। अनि तिमी चाहिँ?
किन के पर्यो त्यस्तो? हँ, रात रातभर निद्रा नलाग्नलाई? हँ, तरुनी आमालाई निद्रा नलाग्नुको त अर्कै अर्थ लाग्छ नि।
ए छि, बोल्यो बोल्यो त्यस्तो मात्रै। मान्छे भएपछि कहिलेकाहीँ लाग्दैन नि निन्द्रा, सधैँभरि एकैनास हुन्छ कि क्या हो? नै हिजोको कुराले पो हो कि कहिलेकाहीँ मान्छेको मनमा कुरा खेलिहाल्छ नि।
अनि मैले के भने र? तरुनीको मनमा कुरा खेलाए अर्थ भने त हो नि। तेरो मनमा कुरा खेल्न थालेछ, त्यसैले अब तँ धेरै टिक्दिनस्। तेरो मनको खाली ठाउँमा पक्कै पनि कोही घुस्न खोजेछ।
अहिले हेर है, हो भने के त, हाम्रो पो मन छ, मन भएपछि कोही बस्छ। तिम्रो त मन हो कि ढुङ्गा हो, न कसैको माया न कसैको प्रीति।
ओहो, कुरो त्यस्तो पो? त्यसो भए बिस्ट्यामा हात समातेपछि सानो काजीले मनको खाली ठाउँ पनि ओगट्यो कि क्या हो?
तिमी धेरै भुइँमा न भाँडोमा भएर कुरा नगर है, भनिदिएकी छु। मेरो अगाडि त्यो मारुकी बज्जाको कुरा नगर, म निको मान्दिनँ नि।
ए, यो त रिसाउनु पो थाल्यो त। नरिसान हौ, बिडी खान्छेस्?
खान्न म। थाहा छ तिमीलाई त्यो श्यामेलीको हातमा उसले कस्तो कस्तो कुरा भनी पठाउँछ? त्यस्तो कुरा मेरो अगाडि आएर भनेको भए मैले जानेको थिएँ, श्यामेलीको हातमा भनेर पठाउँछ र पो त। के थाहा सबै कुरा उसले भनेर पठाएको हो कि होइन। त्यो श्यामेली पत्रुले पो आफै बनाएर भन्छ कि।
के के भनी पठाउँछ? नडाटी भन् त, के के भनी पठाउँछ?
के भन्नु नि, उसले भने मैले मान्नु रे, अनि हरेक रात उसको खोपीमा जानु रे, अनि उसले मलाई भन्या भन्या जस्तो गहना गुरियाले झरीझट्ट पारिदिन्छ रे।
अनि मैले इच्छा गरेँ भने सहरा लगाएर राख्छ रे, नभए हवेली बनेपछि त्यहाँको हालीमाली सबै मलाई सुम्पिन्छ रे। होइन भने
होइन भने के रे? त जान त बन्देको खोपीमा ओछ्यान बन्न किन जान्नस्? गहना लुगाले शिरदेखि पाउसम्म पुर्दिन्छ, आइमाईको जाँदा त्योभन्दा बढी के चाहियो?
छि, तिमी त यति सानो कुरा पनि कति चाँडो बौलाउँछौ। त्यसले जेसुकै भनेर पठाए पनि के भयो त? मैले हुन्छ भनेर पठाएको त छैन नि। हेर, मलाई त्यो सानो काजी भडुवाको नामसँग जोडेर गाली गर्यो भने म त रिसाउँछु नि तिमीसँग। बरु मर भन्नु नि इन्द्रावतीको बेला लिएर।
ल ल, यो त ठट्टा ठट्टामा रुनु पो थाल्यो त। मैले साँच्चै भने हो र ठट्टा पो गरेँ त।
ठट्टा नि त्यस्तो हुन्छ?
अनि कस्तो हुन्छ त ठट्टा? ठट्टा गरेर नि बुझ्दिनस् त। नर खै हेर, त रोइस भने म पनि बोल्दिनँ नि तँसँग।
के हेरेको नि त्यसरी?
त हिँड अगाडि।
धत, आइमे छोरीले पनि लोग्ने छोराको अगाडि हिँड्छ नि त। हाम्रो त जातै पछि लाग्ने। तिमी नै हिँड न अगाडि।
होइन, मलाई त हिँडेको बेला तेरो जिउ नाचेको हेर्नु मन लाग्यो क्या। तेरो कम्मर मादलको तालमा नाचे जस्तै गरी नाच्छन्। त हिँड्न अगाडि।
ए नखरौ, जतिखेर नि ठट्टै ठट्टा। तिमी हिँड अगाडि।
म हिँड्नु त अगाडि। ल आइज।
ल ल हेर ल हेर, मेरो जाँड जुठालिदियो यसले।
ए के भयो? किन झगडा गरेको?
के भनिस् रे?
होइन होइन, के भयो? किन झगडा गरेको?
हेर्न चञ्चली, यसले मेरो जाँड जुफालिदियो रे। के रे के रे के रे, तँलाई त
मरा हो, झगडा गर्न नपाएको दिन पनि आफू आफूमा पनि झगडा गर्छ है।
तैँले मेरो जाँड किन जुठो हालिस्? ल भन्।
मैले तेरो जाँड जुठो हालेको छ, तँ आफैले दुइटै जाँड एउटै ठाउँमा हाल भने होइन।
के रे के रे के रे के रे?
कुराले नभुल्या त, कुराले चाहिँ नभुल्या त। हाम्रो झगडा जाँडको नुमा भएकै होइन।
के को नियम भएको त?
त्यो थाहा भए त हामी झगडै गर्ने थिएनौँ नि।
होइन, हाम्रो झगडा के को न्युले भएको हो?
थुक्क मरा हो, आफू आफूमा पनि झगडा गर्छन्।
ए ठुक्क कस्तो बुद्धि है हाम्रो पनि। अनि आफू आफू पनि झगडा गर्छ नि त मोरा।
अनि कोसँग गर्ने त झगडा?
त्यही गधा सोभिते छ नि, सोभिते हो, त्यसलाई कुट्नुपर्छ बुझिस्, त्यसलाई।
सोभिते? त्यो सोभितेलाई मात्रै होइन, त्यो बज्या मास्टरलाई पनि कुट्न पर्छ।
मास्टरलाई हो। तैँले अहिले चाहिँ ठिक भनिस्, अहिले चाहिँ तैँले ठिक कुरा गरिस् बुझिस्। ल हिँड जाउँ। ए पख पख। ए चञ्चली, मास्टरलाई कुट्न गएको कुरा कसैलाई भनिस् भने?
अविरल बग्दछ इन्द्रावती, अविरल बग्दछ इन्द्रावती।